भएका बुवा आमाहरूलाई र त्यसमै रोगीहरूको लागि बार्नु जरुरी छैन। तर जो स्वस्थ हुनुहुन्छ भने बिहान 9 बजेभित्र भोजन गरिसक्नुहोला। दिनभरि भोजन गर्न शास्त्रले सुतक लागेको बेला नगर्नु भनिएको छ, किनकि सुतक लागेको बेलामा नराम्रा विकिरणहरू आइरहेका हुन्छन्। त्यसले गर्दाखेरि हामीहरूको जीवनमा स्वास्थ्यमा नराम्रो प्रभाव, नराम्रो असर पर्ने हुनाले बिहान 9 बजेभित्रमा सबैले भोजन गरिसक्नुहोला। अब यो विशेष गरेर यो चन्द्रग्रहण कसको लागि राम्रो, कसको लागि नराम्रो, यसबारेमा पनि यहाँहरूलाई जानकारी गराउँदैछु। मेष राशिको लागि यो चन्द्रग्रहण चिन्ताकारक छ। वृष राशिलाई व्यथा भनेको छ। मिथुन राशिलाई भने राम्रो छ, स्त्री प्राप्ति भनिएको छ, राम्रो छ। कर्कटलाई क्षति भनेको छ। सिंह राशिलाई घात भनेको छ। मकर कन्या राशिलाई व्यय भनेको छ। तुला राशिलाई लाभ भनेको छ। वृश्चिकलाई सुखम भनेको छ भने धनु राशिलाई मान नाश भनेको छ। र त्यस्तै मकर राशिलाई कष्टम भनेको छ। कुम्भ राशिलाई स्त्री पीडा भनेको छ भने मीन राशिलाई सौख्यम भनेको सुख हुने राम्रो छ मीन राशिको लागि। अर्थात् चारवटा राशिलाई उत्तम छ। चारवटा राशि मध्येमा एउटा मिथुन राशि राम्रो छ र अर्को तुला राशि राम्रो छ र वृश्चिक राशि राम्रो, त्यसपछि गएर मीन राशि नि चारवटा राशिलाई विशेष राम्रो छ यो चन्द्रग्रहण। यो चन्द्रग्रहण जसको नराम्रो छ भने चन्द्रमालाई नहेर्नु होला। अब यो ग्रहण लागेको बेलामा हामीहरूले के गर्नुपर्दछ त भन्दाखेरि ग्रहण लाग्ने बेलामा हामीहरू पवित्र नदीहरूमा अथवा तलाउमा या घरमै भए पनि पहिला स्नान गर्ने, ग्रहण लागेको बेलामा स्नान गर्ने, स्नान गरेर शुद्ध वस्त्र धारण गर्ने र आनन्दसँग बसेर भगवानको नाम जप गर्नुपर्दछ। र भगवानको नाम कुनै पनि जप गर्न सक्नुहुनेछ, हजुरलाई जुनमा श्रद्धा लाग्छ त्यही जप गर्नु। अथवा कुनै मन्त्र साधना गर्नु छ भने त्यो मन्त्र जप गर्नुभयो भने ग्रहण लागेको बेलामा गरेको जप सिद्ध हुन्छ। अथवा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे आदि मन्त्र जपे नि हुन्छ। र अथवा ओम सोम सोमाय नमः जप गर्दा नि हुन्छ। ओम नमः शिवाय जप गर्नुहोस्। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे मन्त्र जप गर्नु। ओम नमो भगवते वासुदेवाय भन्दै जप गर्ने। कति बजे भने बेलुका 6 बजेर 3 मिनटदेखि 7 बजेर 2 मिनटसम्म एकदम नुहाएर ध्यान गरेर बस्ने दिव्य जप गर्नुभयो भने त्यसको अनन्त फल प्राप्ति हुन्छ, सिद्ध हुन्छ त्यो मन्त्र भनिएको छ। अब यो ग्रहणको बारेमा विशेष अन्य महत्त्वपूर्ण जानकारीमा हजुरहरूलाई गराएँ। हजुरहरूले विशेष गरेर बिहान 9 बजेर 3 मिनट पछि यो त्यसपछि घरमा मन्दिरमा, घरभित्रको मन्दिर अथवा बाहिरको मन्दिरभित्र नपस्नु होला। सुतकको बेलामा पस्नु हुँदैन। सुतक लाग्नुभन्दा पहिला ढोका बन्द गरिदिनु होला घरका मन्दिरहरूमा अथवा ठुला मन्दिर, भगवानका मूर्ति राखेका कुनै पनि मन्दिरको ढोका बन्द गर्ने, पर्दा लगाइदिने र त्यो ढोका बाहिर सम्भव भए गाईको गोबर राख्ने, कुश राख्ने, जल राखिदिने, नभएदेखि जल राखिदिनु, जल छर्किदिएर कुश राखिदिनु राम्रो हुन्छ। अब त्यसपछि ग्रहण लागेको भन्दा पूर्व के के गर्नु हुँदैन त भन्दाखेरि विशेष गरेर ग्रहण लागेको अवस्थामा सुतक लागेको बेलामा आरती नगर्ने, मूर्तिलाई स्पर्श नगर्ने, मूर्ति छुनु हुँदैन, नयाँ कामहरू सुरु नगर्ने, सुतक लागेको बेला नगर्नु होला कुनै पनि काम, मन्दिरभित्र कुनै पनि मन्दिरभित्र जानु हुँदैन। अब गर्भवती कोही महिला हुनुहुन्छ भने के गर्ने उहाँहरूको लागि? र यस्तो ग्रहण लागेको बेलामा गर्भवती महिलाहरू बाहिर ननिक्लिनु होला, सिलाइका कामहरू नगर्ने र धारिलो हतियारहरू, चक्कुहरू, हाँसी काट्ने कामहरू नगर्ने र त्यो बेलामा भगवानको स्मरण गर्ने, मन्त्र जप गर्ने। ग्रहणको बेलामा मन्त्र जप, ध्यान साधना त्यति मात्रै होइन, दानको पनि ठुलो महत्त्व छ। ग्रहण लागेको बेलामा छाता दान गर्नु, कालो कपडा, फलाम, मास, तिल तेल दान गर्नुभयो भने ग्रह कट्दछ। सुन दान गर्नुभयो भने अनन्त फल प्राप्ति हुन्छ, जन्म जन्मका पापहरू नाश हुन्छन्। यो ग्रहण लागेको बेलामा दिएको दानको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। ग्रहण लागेको बेलामै दान गर्ने, त्यसको मात्रै विशेषता रहनु गएको छ। ग्रहण सकिएपछि त पछि दान गरे जस्तै नै हो। अब ग्रहणको दिनमा हजुरहरूले त्यो सुतक लागेपछि फुल नटिप्नु होला। सुतक लागेपछि त्यो बेलामा सुतक लागेपछि दारीहरू नबनाउने, कपाल नबनाउने, कपाल नकाट्ने, श्रृङ्गारहरू नगर्ने सुतक लागेको बेलामा, ग्रहण लागेको बेलामा। र त्यो बेलामा खान पनि हुँदैन, तुलसी पत्र नटिप्ने, खान, सुत्न, मनोरञ्जन गर्न यो बेलामा पुरा निषेध गरिएको छ, गर्नु हुँदैन भनेर शास्त्रमा निषेध गरिएको छ। र अब ग्रहण लागिसकेपछि, सकिएपछि स्नान गर्ने, स्नान गरेर त्यसपछि ब्राह्मणहरूले, ब्राह्मण क्षत्रिय हुनुहुन्छ भने जनै फेर्ने, अरू हुनुहुन्छ भने स्नान गर्नुहोस्। त्यसपछि आफ्नो घरमा सबैतिर मिल्ने ठाउँमा के गर्ने त भन्दाखेरि जलले पोछा लगाउने, धुने, धुन मिलेन भने पोछा लगाउने, पोछा लगाउन पनि मिलेन भने गङ्गा जल, तीर्थ जलले छर्किदिने, घर शुद्ध गर्ने, भगवानलाई पनि स्नान गराउने ग्रहणपछि। अनि स्नान गरेर त्यसपछि अनि धूपदीप गर्ने, धूपदीप गरिसकेपछि अनि बल्ल त्यसपछि अनि त्यहाँबाट फेरि अनि भोजन बनाएर त्यसपछि मात्रै भोजन बनाउने, ग्रहण लागेको बेलामा बनाउँदो हुँदैन। बेलुका 7 बजेर 2 मिनट पछि स्नानहरू गरेर अनि सबै धोई पखाली गरेर भगवानलाई स्नान गरेर त्यसपछि शुद्ध भएर अनि बल्ल भोजन बनाएर भोजन गर्नुपर्दछ बेलुकाको समयमा। र आजको दिन विशेष गरेर ग्रहण लागेको दिनमा, सुतक लागेको बेलामा पकाउन पनि हुँदैन। सुतक सकिसकेपछि, ग्रहण सकिसकेपछि नुहाई धुवाई गरेर मात्रै भोजन बनाएर लिन सकिन्छ।